यो नोआको जहाज हो। अनि विशेष गरी यो नोआको जहाज चाहिँ बनाउनुको लागि परमेश्वरले अब नोआलाई भन्नुभएको थियो। अनि धेरैको भनाइ के छ भन्दा यो नोआलाई बनाउनु धेरै लामो समय लाग्यो, 120 दिनसम्म, वर्षसम्म। यो चाहिँ एकदमै नोआलाई परमेश्वरले जस्तो बनाउनु भन्नुभएको थियो, जुन नापमा, जुन काठहरूले, त्यही अनुसार नै नोआले यो जहाज बनाएको थियो र त्यही नापमा नै यो जहाज बनाइएको छ। अनि अमेरिकाभरबाट विभिन्न ठाउँबाट काठहरू ल्याइएको छ। अनि यो पहिले यो रातो थियो फर्स्ट फ्यु इयर्स, होइन, अब अहिले त एकदमै कमर्सलाइज भएर गएको छ। तर यसले के सम्झाउँछ भने परमेश्वरले मानिस जातिलाई बचाउनको लागि बनाउनु भएको छ भन्ने कुरा। अर्को कुरा, यो नोआको जहाज जल प्रलयलाई हामीले हल्का रूपमा लिन सक्दैन, किनभने हिन्दू धर्ममा पनि सत्यव्रत राजाको पालामा जल प्रलय आएको कुरा छ। अनि लिम्बूहरूकोमा पनि लेप्मुहाङको बेलामा जल प्रलय आएको कुरा छ। बेबिलोनियन धर्महरूमा अनि पारसी धर्म, संसारको विभिन्न धर्महरूमा एउटा कहावत चाहिँ के छ त, संसारमा जल प्रलय आएको थियो भनेर उनीहरूको धर्ममा छन्, उनीहरूको विश्वास छ। अनि यो वास्तवमै यो साँचो कुरा हो, यो जल प्रलय आएको थियो। अनि परमेश्वरले आठजना धर्मी जनहरूलाई, पापीहरूलाई नाश गर्नको लागि होइन, धर्मी जनहरूलाई बचाउनको लागि, त्यो पापबाट सङ्क्रमित हुनबाट बचाउनको लागि यो जहाज बनाउन नोआलाई अह्राउनु भएको थियो। र यो जहाजबाट आठजना बाँचेका थिए। र यहाँनिर चिडियाखाना छ, यहाँनिर धेरै कुराहरू छ यहाँनिर। अनि परमेश्वरले नोआलाई प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूलाई नाश गर्ने छुइनँ, मेरो प्रतिज्ञा स्वरूप इन्द्रधनुष म राख्नेछु बादलमा, म मेरो करार सम्झनेछु। तर अहिले इन्द्रधनुष, आज इन्द्रधनुषलाई गे कम्युनिटीले लगेर गएको छ। हामी विश्वासीहरूले इन्द्रधनुषलाई वापस ल्याउनुपर्छ, परमेश्वरलाई विश्वास गरेर उहाँको दया, करुणा, कृपाको प्रचार गरेर। यहाँ हुनुहुन्छ हाम्रो पास्टर हर्की राई, ग्लोबल हार्भेस्ट चर्चको पास्टर आमा। अब हामी यो भित्र प्रवेश गर्छौँ। भित्री म्युजिक आइरहेछ।